प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग चर्काएपछि हतारमा हिउँदे अधिवेशन अन्त्य गरेको सरकार फेरि उही समस्यामा परेको छ। अर्थात् नेपाली कांग्रेसले बजेट अधिवेशनमा पनि यो माग चर्काएर सदनलाई अवरोध पार्ने बताएपछि सरकार सङ्कटमा परेको हो। सरकारकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गतेका लागि संसदको बर्खे अधिवेशन बोलाएका छन्। तर दलहरूमा देखिएको बेमेलले बर्खे अधिवेशन पनि प्रभावित हुने देखिएको छ। साथै सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्ने कांग्रेसको मागप्रति सत्ताको प्रमुख घटक एमाले पनि लचिलो देखिएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल सङ्कटमा परेका छन्। छानबिन समिति बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी बिच्कने, नबनाउँदा कांग्रेस एमाले बिच्किने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला प्रधानमन्त्री प्रचण्डको लागि नखाउ भने दिनभरको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो भएका छन्। शनिबार मात्र संसदीय दलको बैठकमा यो परिस्थितिबारे प्रचण्डले आफ्ना सांसदहरूलाई ब्रिफिङ गरेका थिए। सो क्रममा उनले सरकारले छिट्टै सहकारी प्रकरणबारे ठोस निर्णय लिने बताएका थिए। व्यक्ति नतोकी समग्रमा सहकारी समस्या समाधानको प्याकेज ल्याउने उनले संकेत गरेका छन्।
संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो। यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा राख्नुभएको छ।
यता सहकारी प्रकरणलाई उचालेर सदन थप्प पार्ने र सरकारलाई सङ्कटमा पार्ने कांग्रेसको योजना बुझेको एमाले भने समीकरण भत्किए र सरकार ढले पनि कांग्रेससँग मिलेर अर्को समीकरण बनाउने वातावरण निर्माणमा तल्लीन देखिन्छ। यद्यपि आफ्नो कारण सरकार ढलेको र समीकरण फेरिएको सन्देश बाहिर नजाओस् भन्नका लागि एमाले वर्तमान समीकरणकै निरन्तरताको पक्षमा रहेको अभिव्यक्ति दिँदै आएको छ।
हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ।
विकसित घटनाक्रमले नेपाली कांग्रेस भने उत्साहित देखिएको छ। पहिलो चरणमा नै रासोपा सभापतिलाई सङ्कटमा पारेर सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीति बुनेको कांग्रेस बजेट अधिवेशन थप्प पारेर भए पनि संसदीय समिति गठन गर्ने र उपप्रधानमन्त्री लामिछानेलाई अप्ठ्यारोमा पार्ने योजनामा छ। फलत उसले भन्ने गरेको छ, सरकार आफ्नै अस्थिरताका कारण छिट्टै ढल्दैछ।
अस्थिरताको जगमा, अविश्वासको जगमा जुन अहिलेको सरकार बनेको छ, यो अविश्वासकै कारणले, कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ।
बजेट अधिवेशन अन्तर्गत सरकारको नीति कार्यक्रम तथा आगामी जेठ 15मा बजेट ल्याउनु पर्नेछ। तर कांग्रेसको अवरोधले यी काम सहज रूपमा अघि बढ्ने देखिँदैन। साथै पाइपलाइनमा रहेका 24वटा महत्त्वपूर्ण विधेयकको टुङ्गो लगाउन पनि सरकारलाई फलामको चिउरा चपाएसरी हुने स्पष्ट देखिन्छ।